गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालित यो 2 महिने कर्मकाण्डको कक्षाका आदरणीय गुरु बलराम खकुरेल गुरुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी अन्य गुरुहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई सुरुमा योभन्दा पहिला मैले 3 महिनाको कर्मकाण्डको नर्मल क्लास पनि गरेको थिएँ र त्यस पछाडि 2 महिनाको यो थप कोर्स चाहिँ गर्न गुरुले 3 महिनामा जुन खालको हामीलाई शिक्षा दिनुभयो, त्यस पछाडि त्यसको प्रभावले यो 2 महिनाको एडभान्स लेभल पनि गरौँ भन्ने चाहिँ मन लाग्यो। र यो 2 महिनामा हामीले अनलाइनका माध्यमबाट गरिएका जुन यो क्लास छ जुमको माध्यमबाट, यो जुमको माध्यमले गरिएको क्लासमा साँच्चीकै यसको प्रभावकारिता अझ बढेको भन्ने महसुस गरेको छु। किनकि हिजो के कुरा हामीले पढ्यौँ भन्ने कुरा अबको लामो समय पछाडि पनि हामी स्मरण गर्नका निम्ति त्यो रेकर्डेड क्लास हेरेर हामी यसलाई हामीले अगाडि बढ्न सक्छौँ, हामीले थप शिक्षा आर्जन गर्न पनि सक्छौँ। त्यो खालको कुरा चाहिँ साँच्चीकै अनलाइनको कक्षाका माध्यमबाट गरिएको कक्षा भौतिक कक्षाभन्दा अत्यन्त प्रभावकारी हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको पनि छ। तसर्थ म यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र र यसका आदरणीय गुरु बलराम खकुरेलप्रति हार्दिक आभारी पनि छु। साँच्चीकै मैले यो म ज्योतिषको अलिकति क्षेत्रमा काम गरिरहेको थिएँ, पछि मलाई धेरै ठाउँमा जाँदा कम्तीमा अलिकति चाहिँ आफूले कर्मकाण्ड सम्बन्धी ज्ञान पनि जान्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले गुरुसँग चाहिँ सम्पर्कमा पुगेँ र अब फेरि थप अरू कक्षा पनि लिने मन चाहिँ आएको छ। साँच्चीकै भन्दाखेरि मलाई संस्कृतको अहिले पनि मलाई त्यति धेरै रूपमा चाहिँ सजिलो त भएको छैन, तर पनि मैले यसलाई प्रयत्न गर्दा अझै म यसलाई प्रभावकारी बनाउन सक्छु अथवा म मेरो अध्ययनलाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने लागेको छ। त्यसका निम्ति सबै यो मेरो तर्फबाट आदरणीय गुरु बलराम खकुरेलप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै सबै गुरुहरूले जति सहयोग साथ दिनुभयो, दामोदर गुरु, महेश्वर गुरु लगायत जसले पहिल्यैदेखि पनि गर्नुभएको थियो, उहाँहरूले पनि थप हामीलाई अत्यन्त सहजताका साथ चाहिँ जति फेरि पनि हामी छुट्टै ग्रुपमा पनि सल्लाह गर्दा अथवा यताउता कुराकानी गर्दा पनि सहज दिनुभयो, उहाँहरू सबैप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, म गोविन्द पौडेल। मेरो घर चाहिँ वास्तवमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 25 पर्छ। हाल म वैदेशिक रोजगारको सिलसिलामा बेलायतमा बस्छु। बेलायतमा बसेर पनि मलाई चाहिँ कामको समयको व्यस्तताका कारण पनि मैले आफूले सकेसम्म समय मिलाएर मलाई यो समय मात्रै पाएक पर्ने भएको हुनाले पनि मैले यही समय रोजेर चाहिँ गुरुसँग पढ्नका निम्ति लास्ट पटक त हामीले सक्ने बित्तिकै गुरुलाई अत्यन्त यही क्लास पढाउनुपर्छ भनेर हामीले गुरुलाई पनि गऱ्यौँ, त्यसलाई गुरुले मान दिनुभयो र हामी यो क्लासमा जोइन हुन पायौँ। धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद।